धेरै जानकारी चाहिँ छैन। जानकारी किन छैन भने यो अन्नपूर्ण पोस्टमा न्युज मात्र आएछ, त्यसमा चाहिँ 16वटा सङ्घ संस्थाका जुन सहकारीसँग सम्बद्ध यो संस्थाका प्रतिनिधिहरूले चाहिँ एउटा अपिल जस्तो जारी गरेका छन् भनेर भनिएको छ। तर यो समाचारको रूपमा मात्र मैले पढेँ, त्यो विज्ञप्ति ओरिजिनल के छ त्यो विज्ञप्ति नहेरेको हुनाले अब न्युजले लेखेको कुरालाई मात्र इन्टरप्रिटेसन गर्दा केही गलत अर्थ लाग्न सक्छ। त्यो कारणले फेरि टाइटल न्युज कसरी राखिदिएछ अन्नपूर्ण पोस्टले भने सहकारीका बचतकर्ताले 5% मात्र फिर्ता पाउने भनेर टाइटल न्युज त्यही मात्र छ। अब टाइटल न्युज मात्रै हामीले हेरेर बुझ्ने हो भने एउटा अर्थ लाग्छ, भित्र अलिकति बेहोरा फेरि फरक देखिन्छ। तसर्थ यसलाई चाहिँ बढी आधिकारिक रूपमा त्यो विज्ञप्तिको ओरिजिनल जुन कपी छ त्यो कपी चाहिँ अलिकति यो डिस्पर्स भयो भने त्यसबाट चाहिँ फर्दर यसको केही व्याख्या गर्न सकिएला। र फेरि अवस्था कस्तो छ भने मैले अलिकति भने सबै सहकारीलाई म पनि एकै डालोमा एउटै डालोमा हालेर एनालाइसिस गर्ने पक्षमा होइन। यहाँ चोखा सहकारी पनि धेरै छन् र सँगसँगै अब सहकारीको कन्ट्रिब्युसन गाउँ गाउँ लेभलमा हेर्ने हो भने यो अथाह छ। हामीले अहिले पछिल्लो समय बुझेको त सहकारी भन्ने बित्तिकै बचत तथा ऋण, त्यो चाहिँ ब्याङ्किङ बराबरको कारोबार गर्ने सहकारी संस्थाहरूलाई बढी बुझ्छौँ, तर त्यो मात्र होइन। सहकारी त धेरै उत्पादनसँग, कृषिसँग, त्यसपछि कृषि उपजको बजारीकरणसँग जोडिएर आएका धेरै सहकारीहरू छन् होइन। त्यस कारणले सहकारी भन्ने बित्तिकै हामीले पछिल्लो समय बुझेको भनेको ब्याङ्किङ कारोबार गर्ने प्रकृतिका जुन बचत तथा ऋण भनिन्छ त्यसलाई मात्र बुझ्ने गरिन्छ, त्यो पनि होइन। र यो जुन विज्ञप्ति आएको छ त्यो विज्ञप्ति चाहिँ ब्याङ्किङ तथा यो सो सम्बद्ध अन्य कारोबार गर्नेहरूलाई चाहिँ बढी फोकस छ। त्यहाँ चाहिँ अब मैले भनिएको छ 5% मात्रै रकम फिर्ता दिने भन्ने किसिमले, तर त्यो टाइटल त्यसरी राखेको हुनाले धेरै अन्यल जस्तो पनि देखिन्छ, किन अन्नपूर्ण पोस्टले त्यसरी टाइटल राखेको छ। र सँगसँगै मैले अलिकति चाहिँ भनेको थिएँ, हो पछिल्लो समय सहकारीमा विकृति देखिएको हो। मैले यो भन्दै गर्दा के भन्न चाहिँ बढी फोकस गरेको हो भने यो अहिले नियमनकारी निकाय बिचमा कानुनी व्यवस्था र इन्स्टिट्युसनल एरेन्जमेन्टमा अलिकति समस्या जस्तो देखिएको छ। तिनवटा लेभलको गभर्मेन्ट जुन अहिले 3 टायर्स अफ गभर्मेन्ट फर्मेसन भएका छन् र निश्चित आकारका सहकारी संस्थाहरूलाई पालिकादेखि केन्द्रीय जुन सङ्घीय सरकारसम्म छ त्यो सङ्घीय सरकारसम्मले रेगुलेसन गर्ने गरी त्यसरी क्लासिफिकेसन पनि गरेको छ होइन। त्यो कारणले पनि अब त्यो इन्स्टिट्युसनल एरेन्जमेन्ट अनि फेरि इन्टर इन्स्टिट्युसनल हाम्रो इन्टर गभर्मेन्टल जुन कोअर्डिनेसनको कुराहरू छ नि, त्यहाँ पनि अलिकति असमञ्जस्यता देखिएको कारणले यो नियमनकारी निकायको रूपमा ती सरकारी संस्थाहरूले काम गर्न नसकेको परिस्थिति छ कि अब नगरपालिकाको सहकारी इकाइ जुन छ त्यो सहकारी इकाइले अब नगरपालिकाको क्षेत्रका सहकारीहरूको रेगुलेसन कसरी गर्ने त? त्यहाँ धेरै समस्याहरू छन्। यति भन्दै गर्दा हो अब सहकारी विभाग मार्फत नै त्यस्ता ठुला सहकारीहरूलाई रेगुलेसन थ्रु सेन्ट्रल गभर्मेन्ट, बाँकी अरूलाई इन्स्टिट्युसनल एरेन्जमेन्ट राम्रो गर्दै जाने हो भने अब मैले सहकारी क्षेत्रको भविष्य पनि राम्रो देख्छु, किनकि अब यो एज अ ब्याङ्किङ सेक्टरको अल्टरनेटिभको रूपमा पनि डेभलप भएको छ, किनकि ब्याङ्क नपुगेको ठाउँमा सहकारी पुगेको छ होइन। फेरि ब्याङ्कले गर्न नसक्ने रिटेल ब्याङ्किङका कारोबारहरू सहकारीले गरिदिएको छ। रिटेल कस्टमरहरू त ब्याङ्कले आज पनि तान्न खोज्दैन, जो ठुला छ, जो एकदमै बढी ब्याङ्कलाई रिटर्न दिन सक्ने कन्डिसनमा छ, ब्याङ्कको त फोकस उनीहरूलाई हुन्छ। त्यो कारणले यो न्युजलाई चाहिँ मैले अहिले धेरै जुन हाम्रो ढुङ्गानाथ उहाँले जसरी उ गर्नुभयो म त्यसरी ब्रिफिङ गर्न अहिले नसक्ने अवस्थामा छु, किन मैले त्यो विज्ञप्तिको पूर्ण पाठ चाहिँ मैले ओरिजिनल कपी के छ त्यो हेरेको छैन है। र यदि त्यो टाइटल अनुसार भनिएको छ भने त्यो चाहिँ मिल्दैन। किन मिल्दैन भने त्यो बचत निक्षेपकर्ताको उनीहरूले फिर्ता गर्नै पर्छ, त्यो निश्चित अब प्रतिबद्धता सहकारीले गरेको हुन्छ नि त। अब रिटर्न डकुमेन्टहरू होलान्, त्यस पछाडि अब सेभिङ पनि एउटा कमिटमेन्ट हो नि त सहकारीले। सेभिङ भनेको त भोलि आवश्यक परेको समयमा वा उसले प्रतिबद्धता गरेको समयभित्र होइन, म तिमीले फिर्ता मागेको समयमा म फिर्ता दिन सक्छु भन्ने किसिमले त्यसरी उसले प्रतिबद्धता नै गरे हो, त्यो भुक्तानी दिनै पर्छ। र यो चाहिँ अलिकति त्यो किसिमको अगुवाले अलिकति गभर्मेन्टलाई नै प्रेसर गर्ने र बजारलाई पनि आफ्नो स्वार्थ अनुकूल हिँडाउन खोज्ने कोसिस गर्छन् भने त्यो चाहिँ एउटा सिन्डिकेटको रूपमा मैले बुझ्छु, किनकि सहकारीमा त्यो गर्न पनि मिल्दैन। ती अगुवाहरूले अब आफ्नो जुन अलिकति आफूलाई सहज हुने गरी म भुक्तानी दिन्छु अहिले 5%, भोलि अर्को दिन 5%, त्यसरी भन्न चाहिँ जो अगुवा हुन् त्यसरी मिल्दैन। अब यो कुन किसिमले के ढङ्गले यो गर्न खोजेको हो त्यो चाहिँ मैले विज्ञप्तिको पूर्ण पाठ हेरिसकेपछि मात्र बताउनु भए, न्युजको आधारमा मात्र मैले धेरै इन्टरप्रिटेसन गर्न चाहिनँ।
Thank you HB sir, Dhunga sir, र हजुर रमेश सर, हजुर।
HB sir, सर मुकुन्द सर, एक मिनट है। यो उसले एचबी सर, म तपाईँलाई त्यो एक लाइन पढिदिन्छु, तपाईँले त्यसलाई त्यो अब त्यो टर्मिनोलोजी फाइनेन्सियल अलिकति जान्ने होइन, मैले पढेँ भनेदेखि हजुरले
हस् हस् हस्।
यसमा यसो गरौँ न, त्यो ओरिजिनल कपी छ भने मेसेज पाउन।
लाई सजिलो हुन्छ सर।
एचबी सर, मैले हजुरलाई एउटा पठाइदिएको छु, हेर्नु होला है। रमेश सर भनिदिनु न के पढ्ने भन्दै हुन्थ्यो। अलिकति सानो टपिक्सबाट बाहिर गयो कि जस्तो पनि लाग्छ। यो एक्कासी निस्कियो, खबर पढेको छैन ढुङ्गा सर, सरी है, यो मैले पिङ गरिनँ है, यो मैले पढेकै छैन। अब फेरि यहाँ फेरि तल लिसनर प्यानलहरूले के लेखिदिनुहुन्छ भनेर।
होइन, पिङ नगर्नुहोस् त्यो। यस्तो एचबी सर, त्यहाँ यसरी भनेको छ कि सर, हो तपाईँले कुन स्वार्थमा आयो, अब मुभमेन्टको पनि एउटा आफ्नो केही होला त्यो, त्यसमा चाहिँ अलिकति रिनाउन अब हजुरलाई थाहा होला, त्यो राष्ट्रिय सहकारी बैङ्क एउटा अनि र त्यो फेडरेसन भनेको राष्ट्रिय सहकारी महासङ्घ। पहिला चाहिँ केशव बडाल अध्यक्ष थिए क्यारे, अहिले चाहिँ उसको मिनराज कणेल भन्ने मान्छे हुनुहुन्छ। अनि उहाँहरूले साइन गर्नुभयो, अपिल हो। त्यो अपिलमा चाहिँ के लेखेको हो एचबी सर भने नि, त्यसमा चाहिँ अरू केही लेखेको छैन। सबभन्दा त्यही त्यो एउटा बुँदामा चाहिँ यसअघि समस्याग्रस्त भएका केही सहकारी संस्थाहरूको नकारात्मक प्रभावले संस्थामा यथेष्ट रूपमा तरलताको व्यवस्था गर्न कठिनाइ परिरहेको छ भने संस्थामा सदस्यहरूले सेयरको रूपमा लगानी गरेका सेयर पुँजी र निश्चित अवधिपछि एकमुष्ट भुक्तानी लिने गरी राखिएको आवधिक मुद्दती बचत, क्रमिक बचत रकमहरू अवधि समाप्त हुनु अगावै सकेसम्म फिर्ता नगर्ने व्यवस्था मिलाउने अनि ऐच्छिक साधारण एवं कारोबार बचतहरूको भुक्तानी गर्दा सदस्यहरूलाई साप्ताहिक, मासिक वा आपसी सहमतिमा त्यस्ता बचत रकमको एकपटकमा बढीमा 5% मात्रै भुक्तानी गर्ने व्यवस्था मिलाउने, सदस्यहरूले राखेको बचत सबै सदस्यहरूले एकैपटक माग गर्दा संस्थाको भुक्तानी प्रक्रियामा असन्तुलन हुन जान्छ, आफ्नो संस्थाको छविमा नकारात्मक असर पुग्ने कुरालाई संस्थाका सदस्यहरूले विशेष ध्यान दिने भनेर यो यसरी भनेको छ कि एचबी सर त्यहाँ।
यो अलिकति अपिलको रूपमा आएको रहेछ। अपिलको रूपमा चाहिँ यो एउटा अनुरोध गर्ने विषय पनि हो। हामी यसरी अनुरोध गर्छौँ, तपाईँहरूलाई सहज हुँदाखेरि हामी पनि अझ बढी सहजताका ढङ्गबाट सहकारीहरू सञ्चालन गर्न सक्छौँ भन्ने मान्यता हो। यो अपिलको रूपमा आएको हो र यो बाध्यकारी त हुँदैन। तैपनि मैले यो भर्खर मलाई विभिन्न साथीहरूले म्यासेज गर्नुभयो, मैले यो हेरेको थिइनँ। यो हेरिसके सबै पढिसकेपछि मात्र म यसको इन्टरप्रिटेसन गर्छु होइन। माथि नै अपिल भनिएको छ। अपिल भनेको एक किसिमको अनुरोध हो र यसलाई चाहिँ विशेष त सहकारीहरूले आफ्नो सहजीकरण गरेर यो बचत सम्बन्धी कारोबारहरू गर्नु भन्ने किसिमले भनिएको मात्र हो। यो बाध्यकारी पनि हुँदैन हुन चाहिँ।
हो, आफ्नो आफ्नो त्यो छाता सङ्गठनभित्र भएका सहकारी सङ्घ संस्थाहरूलाई भनेर अनि त्यहाँ चाहिँ समस्याग्रस्त सहकारीहरूले चाहिँ यसो गर्नु भन्ने खालको कुरा हो कि सर। मैले चाहिँ त्यसलाई त्यसरी बुझा भएर यसलाई चाहिँ त्यो फिर्तै नगर्ने अथवा अँ
होइन, अपिलको रूपमा राखेको छ। अपिलको रूपमा भनेको रिक्वेस्ट गर्ने हो, हामी पनि सहज अवस्थाबाट सञ्चालन हुन सक्छौँ, तपाईँहरूको पनि आफ्नो कारोबारलाई सहजता लिइदिनु होला र हामीलाई केही सहयोग पनि गर्नुहोला।
हो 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 हो, त्यही भएर यो अघि
समस्याग्रस्त अवस्था छ, बाँकी अब आर्थिक सँगसँगै हामी पनि आर्थिक सन्तुलन कायम गर्छौँ, तपाईँहरूले पनि आफ्नो कारोबारलाई चाहिँ सहज ढङ्गले गरिदिनुहोस् केही समयको लागि भन्ने किसिमको अनुरोध होला। मैले सबै पढेको छैन, यो अपिलकै रूपमा भएको हुनाले यो जस्ट एउटा रिक्वेस्ट मात्र हो।
हो, ठिकै छ, त्यति त्यति मात्रै हो। तर यो सुरुमै अघिको हाउसमा र अनि अहिले यो सुरुमै चाहिँ त्यो क्वेसन आउँदाखेरि चाहिँ यसरी 5% मात्रै फिर्ता गर्छु भन्ने अनि अरू फिर्ता नगर्ने भनेर चाहिँ यस्तो खालको नेगेटिभ, मतलब त्यो न्युज पेपर के कता अनलाइन न्युजहरूमा पनि हजुरले अन्नपूर्ण पोस्टमा भने जस्तो चाहिँ त्यो टपिकमा चाहिँ एउटा बचतै फिर्ता नगर्ने भन्ने खालको त्यस्तो खालको मेसेज नेगेटिभ इम्प्याक्ट पर्ने मेसेज चाहिँ आयो भन्ने खोजेको त्यो।
अन्नपूर्ण पोस्टको टाइटल मिलेन यो हुँदा चाहिँ टाइटलमा चाहिँ 5% मात्र भुक्तानी गर्ने भनेर अन्नपूर्ण पोस्टले राखेको रहेछ कि त्यो चाहिँ टाइटलै मिलेन।
त्यो त्यो त्यस्तो चाहिँ होइन कि भन्न खोजेको हो। ल ठिक छ मुकुन्द सर, अब त्यो कुरालाई पछि पनि छलफल गर्न सकिन्छ।
अहिले हजुरको टपिकमै कुराकानी गरौँ sir.
हस्, thank you Ramesh sir, thank you SB sir.
Thank you, thank you sir.
Sundar sir नमस्कार। Sundar sir, होमनाथ सर नमस्कार।
नमस्ते, नमस्ते।
सन्जय सर आउनु भएको रहेछ।
नमस्ते मुकुन्द सर।
म एकचोटि turn by turn जान्छु है सुन्दर Sir.
हस् हस् हस्, okay okay okay.
Sanjay sir नमस्कार। हेलो सञ्जय सर, के थियो हजुरको सर?
हजुर सर, नमस्कार सर। नमस्कार।
Welcome गरेँ है sir.
Sir, thank you sir.
कोअपरेटिभको चाहिँ अब डिस्कस नगरौँ ल, एकचोटि बरु फरमै खोल्नु पर्ला कोअपरेटिभको।
ए ओके सर, मलाई बोलाउनु त भयो होला होइन सर?
हजुर हजुर।
ओके सर, यसो हो सर, यो सहकारीको केसहरू भन्ने चाहिँ मैले बुझेको है, मेरो एङ्गलबाट भन्नुपर्दाखेरि अब सहकारी कतिवटा छ आफैमा विचार गर्नुहोस्, हजारौँ छ। त्यसमा पनि डिफ्रेन्ट टाइप अफ सहकारी होइन त्यो छन्। त्यसले सबैले सेभिङ क्रेडिट म्याक्सिममले गर्छन् सर। कसैले कसैले चाहिँ राष्ट्र ब्याङ्कबाट स्वीकृति धेरैले ल्याएछन्, कसैले नलिए पनि सेभिङ गर्छन्, सेभिङ मात्रै गर्छन्। त्यो आफ्नो ठाउँमा छ त्यो पार्टहरू, सहकारीका पार्टहरू पनि छन्। र यो सहकारीको इतिहास पनि ठुलो छ, त्यसलाई मैले अहिले बताइनँ सर इतिहासको बारेमा, जहाँबाट देशमा जन्मिएकै सहकारी हो सबभन्दा सुरुमा। जन्मिसके पछाडि तपाईँको ब्याङ्क जन्मिएको सहकारीको मार्फतबाट, अनि त्यस पछाडि बल्ल गएर चाहिँ माइक्रो फाइनेन्स जन्मिएका हुन्। तीबाट जन्मेका अझै पनि माइक्रो फाइनेन्स पनि छन्, ब्याङ्क पनि छन्। ती तपाईँ हामीले हिस्ट्री पढ्ने हो भने मजाले थाहा पाउँछौँ विश्वको इतिहास हेर्दाखेरि, र जहाँबाट हाम्रो राज्य चलिरहेको एउटा क्षण हो। अहिलेको सिचुएसनमा चाहिँ यो सहकारीकै विषयमा गफ गर्नु पर्दाखेरि थोरै थोरै मात्रै जुन चाहिँ एनपिएल भन्छौँ नि हामीले होइन, नन पर्फर्मिङ लोन, त्योभन्दा पनि तलको मात्रामा भएका सहकारीका उदाहरणहरूले चाहिँ साह्रै यो चाहिँ मिल्दैन कि जस्तो लाग्छ। भने चाहिँ जुन चाहिँ 0.05 पनि छैन एनपिएल भन्दा पनि तल, जुन चाहिँ समथिङ तामाङ मैले नाम लिन चाहिनँ, समथिङ बस्नेत मैले नाम लिन चाहिनँ, त्यसका तिनका केसहरू त्यो चाहिँ कुनै ठुला सहरका केसहरू हेरेर हामीले चाहिँ भोलिका दिनमा स्योर छ। फेरि यो एउटा कुरा, राष्ट्र ब्याङ्कमा कति सहकारीहरू आबद्ध पनि भइसकेका छन्, त्यो हामीलाई थाहा भएको कुरा हो। भोलिको दिनमा जोडिन्छन् सहकारी चाहिँ तपाईँ हाम्रो चाहिँ सेयर मार्केटमा जोडिन्छन्, जसरी चाहिँ हाइड्रो पावर जोडिनेवाला छन्। किनभने माइक्रो फाइनेन्सभन्दा पनि अगाडि छन् तिनीहरूका क्यापिटल, कति त फाइनेन्सभन्दा पनि अगाडि छन्, हामीलाई पनि थाहा छ होइन। त्यो हुँदा हुँदै सहकारीका दुई तिनवटा केसहरू अथवा सहकारीका चाहिँ एउटा सेभिङका पार्टहरू, क्रेडिटका पार्टहरू, सेभिङ एन्ड क्रेडिटका प्रोडक्टहरूका विषयमा गफ गरेर त्यसका चाहिँ उसमा गफ गरेर ओभरअलमा सहकारी भनेर चाहिँ जुन चाहिँ मेरुदण्ड भनेर चाहिँ पछि चाहिँ राज्यले पनि लिएर आएको हो क्या। राज्यले लिएर आएको पनि तपाईँ हामीलाई थाहा छ नि, बाबुराम भट्टराईको पालामा आएको हो कि जस्तो लाग्छ मलाई, आएको जस्तो लाग्छ होइन, हो नै पनि। जोडिएका पार्ट भोलि हामीसँग पनि जोडिन्छन्। र यो दुईवटा केस, त्यस्तो केस हेर्ने भने त ब्याङ्कका पनि थुप्रै केस छन्, अनेक इन्स्टिट्युसनका छन्। हामीले त्यो केस हेरेर सहकारीलाई नबुझिकन गरिकन हाम्रो चाहिँ समाचार पनि आउँछ अनि ऊ पनि आउँछ। त्यसले चाहिँ कस्तो हिट गर्छ भन्दाखेरि गाउँ समाजमा चाहिँ चलेकै सहकारी हो।
सञ्जय सर, सञ्जय सर, एउटा रिक्वेस्ट गर्छु ल। यो कोअपरेटिभले अलिकति विवाद खडा गर्दै कि यसलाई अलिकति इन गरेर टपिक्समै जाने हो कि अब लगभग धेरै नै लामो चलिराखेको छ, विष्णु सरहरू आएर बस्नु भएको छ होइन। यो कोअपरेटिभको चाहिँ एउटा सेसनै लिनु पर्ला जस्तो लाग्यो कि।
ओके ओके ल सर,
अस्ति पनि एकचोटि एउटा सर आएर धेरै जिज्ञासा खोजिराख्नु भएको थियो, अनसल्भ क्वेसनहरू धेरै थियो।
ओके सर, कोअपरेटिभ भने saving credit.
मैले रिक्वेस्ट गरेँ यो कोअपरेटिभको चाहिँ अब topics in गर्ने हो कि भनेर।
Okay sir, okay
मलाई यो अनएक्सपेक्टेडली ढुङ्गा सरले राखिदिनु भयो, नभए यो क्वेसनै लिँदिनँ थिएँ म है। यसमा माफ गरिदिनु होला है Sanjay sir please.
okay, cooperative भने सेभिङ क्रेडिट मात्र होइन, त्यसलाई त्यसरी नबुझौँ।
Mukund sir,
सेभिङ क्रेडिट उसको एउटा प्रोडक्ट हो। यो प्रोडक्टलाई उसले चाहिँ राष्ट्र ब्याङ्कले पनि त्यति भने त यसका नियमन निकाय दह्रो छैन मात्रै, त्यति फरक हो।
हस् ल, हस्, thank you, thank you Sundar sir please यो कोअपरेटिभ चाहिँ नजोड्नु होला है प्लिज है।
Mukund sir, म
कोअपरेटिभको एन्सर अब कसैले पनि गर्नुहुन्न ल।
हस्, होइन, म छोटो रूपमा एन्सर गर्नु पर्दैन र यो मैले चलाएको हाउसमा अलिकति
होइन सर, यो कोअपरेटिभ चाहिँ छोडिदिउँ न अब प्लिज, कोअपरेटिभ छोडिदिउँ न।
होइन, म खालि यसो छोडिदिने हो, म अर्को राख्छु। खालि दुई चार एक मिनट चाहिँ यो कुरामा म सघाउँछु कि, किन मेरो हाउसमै यो उहाँ हाम्रो सरले यो विषय ल्याउनु भएको हो। र एउटा कुरा के छ भन्दाखेरि यही सम्बन्धी समाचार चाहिँ यो मैले त्यहाँ भनेकै थिएँ, यो चाहिँ एउटा अपिलको रूपमा आएको हो, कुनै यो चाहिँ लागू हुन लागेको कुरा होइन। र यो उहाँले पठाउनु भएको चाहिँ त्यो न्युजको चाहिँ एउटा इन्सुरेन्स भन्ने खबरमा छ, अर्को अनि अर्को एउटा अन्नपूर्ण भन्नेमा छ। त्यो आकाश जमिनको त्यसको चाहिँ हेडिङहरू फरक छ र त्यसको जिस्ट भनेको नै अपिल हो। त्यसैले चाहिँ के त भन्दाखेरि आएको न्युजलाई चाहिँ अलिकति इन्टरप्रिटेसन चाहिँ हो, हार्ड कपीहरू यस्तो चाहिँ छ होइन, र त्यसको चाहिँ कपी छ भनेदेखि त्यसमा चाहिँ इन्टरप्रिटेसन गरेर हामीले आफ्नो विचारहरू यदि राख्न सक्यौँ भने पनि पक्कै पनि विवाद निस्किँदैन। त्यसकारण अब अहिले त्यो दुइटै न्युज उहाँले पठाउनेमा आकाश जमिनको फरक छ। यदि त्यसपछि ब्याक च्यानलमा चाहियो भने म उहाँकै त्यो उहाँले पनि दिन सक्नुहुन्छ, म पनि दिन्छु के। त्यो चाहिँ एउटा अपिलको रूपमा लिएको छ होइन। यति भने मैले ल, र अरू म अहिले म सहभागी हुँला अरू विषयमा।
Okay okay, thank you sir. Shani sir, हजुरको केही छ यो कोअपरेटिभ बाहेक है सनी सर?
होइन सर, केही छैन, ठिक छ सर। तर सेभिङ क्रेडिटको गफ गर्दाखेरि कोअपरेटिभमा जोड्दाखेरि अलिकति धेरै कुरा त्यसका नियम सङ्गतहरू आदि इत्यादि पनि जोड्नुपर्छ। नेपालमा कोअपरेटिभ मैले भनिसकेँ, माइक्रो फाइनेन्सभन्दा पनि धेरै धेरै कोअपरेटिभ छन्, तीभन्दा अगाडि क्यापिटल भएका र फाइनेन्सभन्दा पनि छन् है। त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ।
यस्तो के सनी सर, अलि यो टपिक्समा त्यति प्रिपेयर पनि भएको छैन होइन, यो एक्कासी आएर ढुङ्गा सरले सोधिदिनु भयो, अब त्यो डिबेट भइसकेको थियो भनेपछि त्यो क्वेसनै राख्न दिँदैन थियो। यो खास लर्निङ प्लेटफर्मको लागि यो अहिले हामीले म्युचुअल फन्डको डिस्कस गर्दै थियौँ। राजन सर, केही थियो हजुरको?
मलाई एउटा कुरा यस सम्बन्धी यसो सोध्नु मलाई एचपी सर, रमेश सर, अरू सरहरूलाई पनि थाहा छ भने यो कोअपरेटिभहरूलाई त्यस्तो के क्यापहरू त्यस्तो लगाएको छ, जसरी ब्याङ्कलाई हुन्छ नि यति पर्सेन्ट चाहिँ लोन दिन मिल्छ होइन तेरो टोटल भ्यालुको, अनि यति पर्सेन्ट चाहिँ सेफ ल्यान्डिङ, यस्तो त्यस्तो ब्याङ्कलाई जस्तो सिस्टमहरू के छ यसमा? मलाई खास अलिकति जान्न उत्सुकता लागेको भएर, किनभने त्यही अहिले यो पैसा।
राजन सर, राजन सर, यसमा हामी अलिकति कम्प्रिहेन्सिभ रूपमा अर्को कुनै फोरम अथवा अर्को दिनमै यही टपिक राखेर कुरा गरौँ।
हजुर। हुन्छ सर, हुन्छ, thank you.
हस् सर, ओके। नकुल सर, हजुरको केही थियो?
छैन सर, छैन, सुनिरहेको मात्र।
ए ओके, म विष्णु सरबाट गएँ सर। विष्णु सर, अब लगभग लगभग इन्ड अफ प्रोग्राम छौँ। यहाँ सबै क्वेसन चाहिँ विष्णु सरलाई अब मार्केटको एकचोटि मा विष्णु सरले कसरी हेरिराख्नु भएको छ त्यो सोध्नु न भनिदिनु भएको छ सर। एकचोटि विष्णु सर हुनुहुन्छ हजुर? विष्णु सर,
हजुर हजुर।
यहाँ सबै क्वेसन हजुरलाई आइरहेको छ सर, मार्केट कसरी हेरिराख्नु भएको छ भनेर। अब यो लगभग लगभग इन्ड अफ सेसनमा पनि आइसक्यौँ सर।
अब अहिले रिसेन्टली त अब मार्केट अलिकति अनसर्टेन मोडमा चाहिँ देखिएको छ होइन। स्पेसिफिकल्ली ब्याङ्किङको जुन मुभमेन्ट हो उसले मोमेन्टम क्रिएट गर्न सकेन, ट्राई चाहिँ गरेको थियो। स्पेसिफिकल्ली हामीले पुराना समयमा जुन मोस्ट हेटेड ब्याङ्क भनेर जुन हामीले भनेका थियौँ, त्यो पुरै बुल मार्केटमा पार्टिसिपेट नगरेका एसबिआई, इबिएल, एससिबी जस्ता ब्याङ्कहरूले राम्रो पर्फर्मेन्स दिएको थियो लास्ट चरणमा र त्यसले गर्दाखेरि ब्याङ्किङ इन्डेक्सलाई हेल्प भएको थियो। अहिले आएर ब्याङ्किङ इन्डेक्स पनि तपाईँको त्यो मास्तिरपट्टिको एटेम्प्ट फेलियर भइराखेको अवस्थामा सिचुएसन चाहिँ अलिकति अनसर्टेन छ। अब एक्ज्याक्टली के हुन सक्छ भनेर अलिकति चाहिँ प्रोभाबिलिटी एस्पेक्ट्समा लगाउँदाखेरि दुईवटै प्रोभाबिलिटी 50-50 देखिन्छ। अब 50-50 प्रोभाबिलिटी भनेको भयङ्कर अनसर्टेन सिचुएसन्स हो, कतापट्टि बढी वेटेज दिने भन्ने कुरामा म आफै डाउटफुल छु। त्यही भएर मैले धेरै कुराहरू त गर्न चाहिनँ। डिटेलमा एनालाइसिस मैले आफ्नो विकली भिडियोमा गरेको छु। अब यो कोही साथीहरूले चाहनुहुन्छ भने growthschool.com.np मा गएर विकली भिडियोजहरू उहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले यो फुल मन्थ हामीले चाहिँ त्यसलाई फ्रीमै राखेका छौँ, जस्ट रजिस्ट्रेसन गरेर हेर्न सक्नुहुन्छ। दुईवटै आस्पेक्ट्सबाट अल्टरनेटिभ र प्रेफरेन्स भनेर मैले चाहिँ त्यहाँ चाहिँ डिस्कसन गरेको छु। हरेक इन्डिसेसको बारेमा मैले डिस्कसन गरेको छु र त्यो प्रेफरेन्स र अल्टरनेटिभ भन्दा भन्दै पनि फेरि मैले दुईवटालाई अहिले इक्वल वेटेज दिएको छु। फर्दर प्राइसको कुनै कन्फर्मेसन नपाउँदासम्म market is too much uncertain. अहिलेको जुन टेक्निकल लेभल देखाएको छ त्यो टेक्निकल लेभलले बजार मासतिर एग्रेसिभली जाने भनेर त्यस्तो कुनै इन्डिकेसन्स पनि दिइसकेको छैन। डिफ्रेन्ट डिफ्रेन्ट इन्डिसेसहरूले डिफ्रेन्ट तरिकाले बिहेभ गरेको छ। तपाईँको डेभलपमेन्ट ब्याङ्क, फाइनान्स र माइक्रो फाइनान्सलाई हेर्छौँ भने they are much more अहिलेको अवस्थामा है। भोलि फेरि के होला, तपाईँको ब्याङ्किङ इन्डेक्सलाई नै फलो गर्ने हो भने अल्टिमेटली फलो नै गर्छ। यदि त्यो गर्ने हो भने त उनीहरूमा पनि राम्रै सेलिङ प्रेसर्सहरू आउन सक्छ।
होइन भने अहिलेको अवस्थामा फेरि त्यो तिनवटा इन्डिसेस चाहिँ एकदमै माथिल्लो लेभलमा होल्ड गरेको देखिराखेको छ भने अरू इन्डिसेसहरूले भयङ्कर अनसर्टेनिटी बताइराखेको छ। स्पेसिफिकल्ली ब्याङ्किङले चाहिँ विकनेस देखाएको छ भने अरू सेक्टर्सहरूले इन्सुरेन्स सेक्टर्समा लाइफ र नन लाइफ दुइटैमा विकनेस देखिएको छ भने अरू सेक्टर्सहरूमा चाहिँ अनसर्टेन देखिएको छ। अलिकति क्लियर पिक्चर माथिल्लो लेभलमा होल्ड गरेको भनेको फाइनान्स, डेभलपमेन्ट ब्याङ्क र इन्सुरेन्स मात्रै हो। अब त्यो पनि अल्टिमेटली ब्याङ्क्सले नन कन्फर्मेसन दिँदाखेरि उनीहरूले चाहिँ कन्टिन्युसली आउट पर्फर्म गर्न सक्छन् सक्दैनन् भन्ने कुरा त भोलि बिहान ब्याङ्किङको लगातार नन कन्फर्मेसन भइराख्यो अपसाइड ऱ्यालीको भने चाहिँ त्यतापट्टि डाउट गर्नुपर्ने आधारहरू छ। त्यही भएर अलिकति म रिसेन्ट टाइममा चाहिँ अलिकति एक्सट्रिमली नै बुलिस हुन्छ कि भन्ने मैले सोच चाहिँ राखेको थिएँ, तर चाहिँ त्यो नभइदिएर जुन स्पेसिफिकल्ली ब्याङ्कले आफ्नो मोमेन्टमलाई फेल गर्यो त्यसपछि चाहिँ म आफै अलिकति डाउटफुल सिचुएसनमा छु। आउनेवाला 2-3 दिनमा चाहिँ त्यो पोजिसन चाहिँ क्लियर होला। अहिले चाहिँ फिङ्गर क्रस्ड 50-50 प्रोभाबिलिटी हो, तल आउन पनि सक्छ, एग्रेसिभली माथितिर फर्किन पनि सक्छ। अहिले सर्टेन रूपमा चाहिँ केही पनि भन्न सक्दिनँ, तर दुइटै प्रोभाबिलिटी चाहिँ मैले आफ्नो विकली भिडियोमा चाहिँ राखेको छु। र कोही पनि साथीहरूले आफ्नो रिस्क म्यानेजमेन्ट यदि आफ्नो तरिकाले एउटा आफ्नो पाटोबाट एनालाइसिस गरेर गर्न चाहनुहुन्छ भने दुईवटै प्रोभाबिलिटीलाई इक्वल वेटेज दिएर रिस्क म्यानेजमेन्ट गर्दाखेरि हुन्छ भनेर म भन्न चाहन्छु। Thank you.
हस् sir, thank you. Jwala sir, Jwala sir हुनुहुन्छ? मुक्ति सर हुनुहुन्छ हजुर? Hello Mukti sir. Okay Saroj sir नमस्कार एन्ड welcome sir.
म छु के अरे मुकुन्दजी, मेरो यहाँ अघि डिस्कनेक्ट भएर म बाहिर भएको थिएँ। के डिस्कसन कहाँ पुगेको छ, के भइरहेछ कुन्नि?
ए डिस्कसन लगभग लगभग राम्रै भइरहेको थियो सर, बिचमा कोअपरेटिभको विवादहरू अलिकति निस्क्यो, त्यसलाई इन गरिदिउँ। विष्णु सरले अलिकति मार्केटको बारेमा पनि अपडेट गराइदिनु भयो, त्यसको लागि आभारी छौँ हामी सबै।
ठिक छ, अब
यति हो सर अहिलेसम्म भएको। तल सरोज सर आउनु भएको रहेछ, सरोज सर नमस्कार गरिरहनु, welcome sir. आज सरोज सर अलिक ढिलो जोइन हुनुभयो, अब अहिले बोल्नलाई अलिकति ऊ हुन्छ होला। ओके मुक्ति सर, अब लगभग लगभग 1 आवर 30 मिनट्सको सेसन बढेर अलिकति 55 मिनट जति लम्बियो सर, अब इन गर्ने हो कि सबै सरहरूको पर्मिसन गरेर?
हुन्छ, क्लोज गरिदिउँ, गरिदिँदा हुन्छ। केही कुराहरू छ डिस्कसन, कसैको क्वेसन आन्सर छ भने पनि चाहिँ सबैलाई टाइम चाहिँ दिउँ, होइन अब छैन भनेदेखि चाहिँ बन्द गरिदिँदाखेरि पनि हुन्छ होला।
हुन्छ सर, म बिआर सरसँग गएँ। बिआर सर हुनुहुन्छ हजुर?
हजुर, म ठिक छ सर। हजुर।
सर मैले यो आजको यो म्युचुअल फन्डको क्लोजिङ रिमार्क्स चाहिँ मैले हजुरलाई राख्न अनुरोध गरेँ सर।
सर, यो राति हामी झन्डै 10:30सम्म बसेर धेरै कुराहरू हेल्दी डिस्कसन गऱ्यौँ। धेरै साथीहरूलाई केही ज्ञानवर्धक कुराहरू पनि सेयरिङ भयो र केही कुराहरू हामीले पनि जान्ने मौका पाइयो। र फेरि यस्तै राम्रो कार्यक्रम लिएर भोलि पर्सि तपाईँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ, हामी आउँछौँ भन्दै आजलाई यतिकै शुभरात्रि। Thank you sir.
Thank you, thank you BR sir. Jwala sir हुनुहुन्छ हजुर? Jwala sir? Okay, Mukti sir, Mukti sir हजुर हुनुहुन्छ है?
हुन्छ, बन्द गरौँ ल।
सर फाइनल रिमार्क्स हजुरबाटै राख्नु पऱ्यो, रुम इन गर्नु पऱ्यो सर त्यसपछि।
अनि ठिक छ, गुड नाइट सबै साथीहरूलाई, सबैलाई गुड नाइट, धन्यवाद।